दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बिमारी परेर घरमै आराम गरिरहेका भनेको प्रचण्डको स्वास्थ्य अवस्था कस्तो छ त आयो बिहानै यस्तो दुखद खबर। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको खुलासा। जेनजी घाइते शन्तनु ढकालले रवि लामिछानेसँग सेल्फी हान्दै के भने त एकछिन यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र रवि लामिछानेको एक नौलो राजनीतिक संस्कारको सुरुवात। दीपक भट्ट र अग्रवाल र गोल्छा जेल चलान। भट्ट र अग्रवाल पूर्वपक्षका लागि थुनामा पुगे। परराष्ट्र मन्त्री स्वदेश फिर्ता। चीन भ्रमण द्विपक्षीय सम्बन्ध थप विस्तारित र फलदायी भएको जिक्र। हेलिकप्टर मार्फत लामपाटा सुरक्षा बेसमा बन्दोबस्तीका सामग्री पुर्याइयो। तीन मौसमको वायुको प्रभाव आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। संसदमा बजेट पास गर्ने तयारी, सम्बन्धित मन्त्रालयले जवाब दिने। अनलाइन ठगी र मूकदर्शक राज्य। असारको तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा। तुइन खोलामा पहिरो हटाएर नारायणी पुलमा मुगलिङ सडक यातायात खण्डमा सञ्चालन। पार्टी सत्ता र शक्ति मोहले नेकपाभित्र चले उकुस मुकुस। प्रचण्ड र माधव नेपाललाई झलनाथ खनालले दिए चेतावनी। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल अन्तत कारागार चलान। सामाजिक सुरक्षा कोषमा जोडिँदै अनौपचारिक क्षेत्रको श्रमिक। चीन भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल स्वदेश फिर्ता। रवि लामिछानेले मधेस संगठन विवादबारे संसदबाट लिए जानकारी। तुइन खोलाको पहिरो नारायणगढ मुगलिङ सडक खण्ड एकतर्फी रूपमा अवरुद्ध। मधेस संगठन विस्तारको विवादबारे रासपा सभापति रवि लामिछानेले संसदहरूबाट जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन चितवनमा तीव्रताका साथ अगाडि बढ्दै दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। रामहरि श्रेष्ठ हत्या प्रकरणमा माओवादी पूर्व लडाकु बटाटा कारागार चलान। खुसबु ओली भन्छन्, परिवारका अगाडि सन्देश पढ्न नसक्नेले मलाई किन पठायो? र बजेट पुनर्अवलोकन गर्न सत्तापक्षकै सांसदको माग दबावमा अर्थमन्त्री वाग्ले। विदेशको पिआर लिएर बसेका दुई कर्मचारीलाई सरकारी सेवामा अयोग्य ठहर गरियो। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न राज्य कोषको एक रुपियाँ पनि खर्च गरिएको छैन, मन्त्री रावलको स्पष्टीकरण। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिमारी परेर घरमै आराम गरिरहेको बेला बिहानै यस्तो खबर आएको छ। पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था निकै जटिल बन्न पुगेको जिकिर गरिएको छ। स्वास्थ्य अवस्था जटिल बन्नुभन्दा पनि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका विभिन्न समयमा प्रधानमन्त्री बनेका व्यक्तिहरूका फाइल खोल्ने सरकारले तयारी गरेपछि अहिले उनीहरूको स्वास्थ्य अवस्था त्यत्तिकै नाजुक बन्दै गइरहेको जिकिर गरिएको छ। प्रचण्ड मात्र होइन, उनकी छोरी गङ्गा दाहालको विषयमा पनि फाइल खोल्न थालेको जनाइएको छ। लामो समयदेखि रहस्यको गर्भमा राखिएको र शक्ति केन्द्रको आडमा सामसुम पार्न खोजिएको अर्बौंको राजधानी पासपोर्ट छपाई ठेक्का प्रकरणमा अन्तत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाध्यकारी कदम चालेको छ। सोमबार राजधानी विभागको निर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल केसी पक्राउ पर्नु अख्तियारको सक्रियताको नतिजा नभई प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको खुलासा भएको छ। संविधानले अख्तियारलाई भ्रष्टाचार नियन्त्रणको स्वतन्त्र र शक्तिशाली निकायको रूपमा खडा गरेको छ, तर पछिल्लो समय अख्तियार र यसको प्रमुख आयुक्त प्रेमकुमार राईको कार्यशैलीले यो संस्था सुशासनको पहरेदार नभई राजनीतिक स्वार्थको बन्धक बनेको गम्भीर तथ्य सतहमा आएको छ। अख्तियारको गेम र बालुवाटारको आक्रोश। राजधानी छपाईमा भएको 8 अर्बभन्दा बढीको ठेक्का सेटिङबारे प्रधानमन्त्री कार्यालय र अन्य सम्बन्धित मन्त्रालयले अख्तियारले निरन्तर सूचना र प्रमाण उपलब्ध गराउँदै आएका थिए, तर प्रमाण पर्याप्त रूपमा सूचनामाथि अगाडि बढाउनुको साटो अख्तियार नेतृत्वले श्रृङ्खलाबद्ध रूपमा गेम खेलेको प्रधानमन्त्री कार्यालय स्रोतको दाबी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री र सचिवालयका अधिकारीहरूको चासो राख्दा प्रमुख आयुक्त राईले अनेकौं बहाना बनाउने, अनुसन्धान भइरहेको झुटो आश्वासन दिने र ब्रिफिङको नाममा उल्टोपाल्टो कहानी सुनाएर सरकारलाई पटक पटक झुक्क्याउने प्रयास गरेका थिए। अझ गम्भीर विषय त के छ भने प्रधानमन्त्री कार्यालयले भ्रष्टाचारको जालो तोड्न उपलब्ध गराएका अति गोप्य र संवेदनशील सूचनाहरू अख्तियारबाटै चुहावट लिक हुने गरेको तथ्य समेत सरकारले पत्ता लगाएको छ। अनुसन्धानको सोही तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा जोडिएको अधिकारी र बिचौलिया मार्फत सोझिन थालेपछि अख्तियार प्रमुख राईले अनुसन्धान नै डिप फ्रिजमा राख्ने रणनीति अपनाएका थिए। वर्तमान सरकार र प्रधानमन्त्री भन्दा पनि आफूलाई आयुक्त गर्ने पूर्व प्रधानमन्त्री ओलीप्रति राई बढी आज्ञाकारी र वफादार बनेको स्पष्ट देखिन्छ। प्रधानमन्त्री शाह र उनको सचिवालयले आजित भएको देखिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गम्भीर घाइते भएका जेनजी शन्तनु ढकालले सत्ताधारी दल रासपा सभापति रवि लामिछानेसँग भेटेका छन्। उनले लामिछानेसँग सेल्फी हान्दै लेखेका छन्, एकछिन एकछिन। उनले केही समय अगाडि गृहमन्त्री सुदन गुरुङसँग पनि भेटेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई रासपाको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुने बेलामा समेत भेटेका थिए। पछिल्लो समय उनले काठमाडौँका विभिन्न ओहदाका मानिसहरूलाई भेटिरहेको देखिएको छ। उता आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत प्रधानमन्त्री बालेन्द्र शाहका गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक नौलो राजनीतिक संस्कारको सुरुवात गरेका छन्। विगतका वर्षहरूमा सत्ता र शक्तिको पहुँचको आधारमा आफ्नै जिल्ला र क्षेत्रमा बजेट थुपार्ने परिपाटीले व्यापक आलोचना खेप्दै आएको थियो। तर यसपटक यी तीन प्रभावशाली नेताले अघिल्लो वर्षको तुलनामा आफ्ना क्षेत्रका पूर्वाधार आयोजनाहरूमा बजेट घटाएर पहुँचवालाकै क्षेत्रमा बढी बजेट जाने परम्परालाई चुनौती दिएका छन्। गोर्खा र चितवन जस्ता जिल्लाहरूमा बजेट कटौती भएको खबर सार्वजनिक भएसँगै नागरिक स्तर र सामाजिक सञ्जालमा यसको व्यापक स्वागत भएको छ। यस कदमलाई शक्तिको दुरुपयोग गर्ने पुरानो प्रवृत्ति अन्त्य भएको दिशा र एक साहसिक र सकारात्मक प्रस्थान बिन्दु मानिएको छ। राजनीतिक विश्लेषकका अनुसार यो निर्णयले व्यक्तिगत र क्षेत्रीय स्वार्थभन्दा माथि उठेर समग्र राष्ट्रिय आवश्यकता र सन्तुलित विकासलाई केन्द्रमा राख्ने नयाँ राजनीतिक सोचको प्रतिनिधित्व गर्दछ। यसले आगामी दिनमा अन्य जनप्रतिनिधिलाई पनि आफ्नो क्षेत्रभन्दा माथि उठेर सोच्ने प्रेरित गर्ने अपेक्षा समेत गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ मुद्दामा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। बुधबार विशेष अदालतका अध्यक्ष सूर्य दर्शनदेव भट्ट, सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको बेन्चले उक्त आदेश दिएको छ। उनीहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दाको अन्तिम सुनवाई बाँकी रहेको भन्दै पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानले बताएका छन्। मुद्दाको 39 प्रतिवादी मध्ये 34 जना व्यक्ति र 5वटा कम्पनी थिए। भट्टलाई 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ बिगो कायम गरिएको थियो। अग्रवाललाई 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ र गोल्छालाई 52 करोड 50 लाख बिगो कायम गरिएको थियो। प्रहरीले भट्टलाई चैत्र 11 गते, अग्रवाललाई चैत्र 22 गते र गोल्छालाई वैशाख 10 गते सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धानको निम्ति पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीको अनुसन्धानपछि तयार पारिएको अभियोग पत्रमा भट्ट विरुद्ध अभियोजन पक्षले आर्थिक वर्ष 2074-75 मा उनको स्वामित्वमा रहेको घर जग्गा पूर्व मूल्याङ्कन मार्फत 35 करोड 68 लाख रुपियाँभन्दा बढी रकम थप सम्पत्तिको रूपमा देखाएको उल्लेख गरेको थियो। झट्टकै इन्फिनिटी होल्डिङ्स प्रणालीका आर्थिक वर्ष 2077-78 मा 45 करोड रुपियाँ तथा आर्थिक वर्ष 2079-80 मा थप 9 करोड रुपियाँ पुँजी वृद्धि गरिएको दावी अभियोगमा गरिएको थियो। सो रकम बैंकिङ कसुर तथा कर्जा अपचलन मार्फत प्राप्त स्रोतबाट लगानी गरेको आशंका रहेको छ। हाल नेपालको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रहेको छ। यसको प्रभावले बिहिबार बिहान काठमाडौँसहित बागमती प्रदेशका केही स्थानमा, कोशी र मधेसका एक दुई स्थानमा वर्षा भएको छ। पछिल्लो एक घण्टामा उदयपुर गढीमा 11.6 मिलिमिटर र सिन्धुपाल्चोक सिन्धुलीको दुदुलीमा 8.6 मिलिमिटर वर्षा मापन भएको छ। पछिल्लो 24 घण्टामा कोशीदेखि लुम्बिनी प्रदेशको विभिन्न स्थानमा हल्कादेखि मध्यम र भारी वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार झापाको बाहुनडाँगीमा 71 मिलिलिटर, मोरङको सकफरामा 62.2 मिलिलिटर, गोर्खामा 71 मिलिलिटर वर्षा भएको छ। अन्य स्थानमा मध्यमसम्मको वर्षा भएको छ। बिहिबार दिउँसो कोशी प्रदेश हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशको तराईको पनि एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागको केही स्थानमा तथा बागमती, गण्डकी तराईका भूभागमा थोरै स्थानमा भने तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ।
परराष्ट्र मन्त्री शिशिर खनाल मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्किएका छन्। उनी चीनको विदेश मन्त्रीसँग तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका राजनीतिक ब्युरो सदस्य वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार बेजिङ पुगेका थिए। भ्रमणको क्रममा सोमबार मन्त्री खनाल र विदेश मन्त्री वाङबीच द्विपक्षीय भेटवार्ता भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल चीन द्विपक्षीय सम्बन्धमा सबै पक्षहरूमा गहन एवं उपलब्धिमूलक छलफल भएको मन्त्रालयद्वारा जारी भ्रमण सम्बन्धी प्रेस विज्ञप्तिमा जनाइएको छ। आपसी मित्रता, सद्भाव र सहयोगमा आधारित नेपाल चीन सम्बन्धलाई थप सुदृढ तुल्याउने विषयमा दुवै पक्षबीच एकमत रहेको थियो। नेपालको तर्फबाट एक चीन सिद्धान्तप्रति रहिआएको नेपाल सरकारको प्रतिबद्धता दोहोऱ्याउँदै नेपालको भूमिलाई चीनको हितविरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारिएको छ। विज्ञप्तिमा भनिएको छ, चिनिया पक्षबाट नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति रहिआएको चीन सरकारको दृढ समर्थन दोहोऱ्याउँदै सुशासन तथा आर्थिक विकासको नेपाल क्षेत्रमा नेपाल सरकारले निर्दिष्ट गरेको प्राथमिकता उप पूर्ण समर्थन रहने विश्वास व्यक्त गरिएको छ। साथै पारस्परिक सम्मान र एक अर्काको प्राथमिकता एवं संवेदनशीलताप्रति रहिआएको प्रतिबद्धता दोहोऱ्याउँदै दुई पक्षबीच पूर्वाधार कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना तथा प्रविधि र डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण, जनस्तरको सम्बन्ध लगायतका विविध क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा छलफल भएको थियो। यसैगरी विगतमा सहमति भएका द्विपक्षीय कार्यक्रम तथा परियोजनाहरूको शीघ्र कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै बहुआयामिक, बहुपक्षीय एवं क्षेत्रीय मञ्चहरूमा साझा हितको विषयमा सहकार्य गर्दै अगाडि बढाउने कुरामा जोड दिएको मन्त्रालयले जनाएको छ। भेटघाट पश्चात मन्त्री खनाल विदेश मन्त्री वाङले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका थिए। यसअघि सोही दिन मन्त्री खनाल र चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाउसिङ बीच भेटवार्ता भएको थियो। सो अवसरमा नेपाल चीन सम्बन्ध सुदृढीकरण एवं द्विपक्षीय सहयोग विस्तार गर्ने बारेमा चीनको आदान प्रदानको साथै दलहरूबीचको सम्पर्क र सहकार्य विस्तार गर्ने सम्भावनामा समेतका विषयमा छलफल भएको मन्त्रालयले भनाइराखेको छ। भ्रमणकै दौरान मंगलबार मन्त्री खनाल र चिनिया राजनीतिक परामर्श सम्मेलनमा राष्ट्रिय समितिका अध्यक्ष वाङ हुङबीच पनि भेटवार्ता भएको थियो। सो अवसरमा नेपाल र चीनबीच भएको सुमधुर, मैत्रीपूर्ण एवं सहयोगात्मक सम्बन्ध आगामी दिनमा पनि थप सुदृढ तुल्याउन साथै प्राथमिकताका क्षेत्रमा सहकार्य प्रवर्धन गर्ने बारेमा विचार विमर्श भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आजको बैठक बिहान 11 बजे बस्नेछ। संसद सचिवालयको महासचिव पद्म प्रसाद पाण्डेका अनुसार आजको बैठक मुख्य कार्यसूची विनियोजन विधेयक 2083 लाई औपचारिक रूपमा पारित गर्नु रहेको छ। आजको बैठकमा बजेटमाथिको छलफल, मन्त्रीको दिने स्पष्टीकरण र विधेयक पारित गर्ने सम्बन्धी मुख्य तीनवटा कार्यहरूलाई अगाडि बढाइनेछ। आजको बैठकको सुरुवाती चरणमा विनियोजन विधेयकमाथिको छलफलको क्रममा विभिन्न मन्त्रालयका शीर्षकहरूमाथि संसदले उठाएको प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिनेछन्। यसरी संसदमा स्पष्टीकरण दिनुहुने शिक्षा तथा खेलकुद मन्त्रालय, विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मन्त्रीहरू रहेका छन्। यसका साथै राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमा संसदले उठाएको प्रश्नहरूको पनि आजै जवाब दिइने तयारी कार्यसूचीमा भएको छ।